We are in Gufa Pokhari guys, we are enjoying our trip man.
गाडी धेरै पछि देखेको होला होइन?
Wanted गाडी है गाइज, यो चाहिँ गाइज यहाँ नै हेरिरहेको छ हामीले यहाँ तरिकाले। अर्को पनि यहाँ कस्तो कसरी गर्दा हुन्छ गाइज, आफ्नो मन सफा हुनु पर्यो, धर्म कर्म भनेको आफ्नो ठाउँमा छ, सोचेको पुरा होस् भन्ने तरिकाले। कहाँको मान्छेले हान्थ्यो त अनि?
कसरी हान्थ्यो? कहाँ टर्निङमा?
च्याउले गुवापारीको भर्ला बटेको रहेछ भाइ, बिहाबाजी नि अस्ति भर्खर बिहे गरेर।
Oh guys, good morning, welcome back to my channel guys. मैले चाहिँ अब नयाँ नयाँ भर्खर च्यानल खोलिरहेको छु। सुरु भ्लगै मेरो अब गुफा पोखरीबाट इन्ट्रो हानिरहेको छु गाइजहरू। यसो राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला गाइजहरू। अब हामी चाहिँ यहाँ बिहानै उठेर दुईजना मान्छे चाहिँ निस्किसकेको अवस्था छ, अरू तिन भाइ चाहिँ पुरा मस्त सुतिरहेछन्। हेर्नु गाइज, यही हो गुफा पोखरीको भ्यू। हामी अहिले गुफा पोखरी चाहिँ अलिक भित्र गएर भरे देखाउँछौँ सबै टोलीसँगै आएर। अब हामी चाहिँ अलिक बाहिरको यसो अलिकति यसो भ्यू हेरिदिउँ न त कस्तो रहेछ भनेर यसो निस्केको अवस्था। जस यत्तिको गुफा पोखरी ठाउँ चाहिँ बनेकै रहेछ, जस खानासानादेखि लिएर हरेक कुराको सुविधा रहेछ गाइज। गाइज हुन आँटिरहेको छ। अब टक्क सनराइज भएपछि यो भ्यू यस्तो दामी खोल्छ गुफा पोखरीको, अनि भरे फेरि दामी एउटा सर्ट घुमाएर म देखाउँदैछु गाइज। अहिले हामी चाहिँ पुरा दाइ, हामी साथी तिनजना चाहिँ पुरा डाँडा डाँडा गइरहेको छौँ गाइज। बिहान उठेर टक्क तिनजना चाहिँ टक्क भ्यू स्यु हेरिदिउँ। अब यत्रो डुल्न आएपछि त माछालाई बिहान उठ्नु त पऱ्यो, अरू त मस्त सुतिरहेछन्। हामी चाहिँ पुरा अब जोसिलो मान्छे तिनजना थियो, तिनजना थ्री मेन आर्मी भएर थ्री मेन आर्मी सुतिरहेको छ, थ्री मेन आर्मी चाहिँ पुरा यहाँ हामी डुलिरहेको छौँ। हेर्नुहोस् है गाइज, यही हो गुफा पोखरीको डाँडा डाँडा काँडा यस्तै छ गाइज। वरिपरि डाँडै डाँडा बस्नको लागि दामी चिसो ठाउँ। अब यहाँ दामी सनराइज हुन्छ नि, यस्तो बवाल हुन्छ नि गाइज हुन्छ। हेलो, होटलबाट फेरि अर्को लटको लागि निस्किसकेको छौँ गाइजहरू। फेरि अहिले चाहिँ अलिक घाम खुलेर दामी मौसम भइरहेको छ कि, टक्कै यो नि त पारा फेरि लाग्यो फेरि पोखरी सिनेमेटिक सर्ट हानेर खासै अब यस्तो अलिकति अब यस्तो यताउता त खासै चलाउन त आउँदैन, त्यही पनि यति ट्राई त गर्नु पर्यो। अँ दाइ, अँ त्यहीँ बसेर ए ल ल ल त्यहाँबाट यहाँ चाहिँ फोटो खिच्नुपर्ने भनेर दाइहरूले भन्दै हुन्छ। अब ठिकै छ, दाइ र त्यो साथीले भन्दैछ ल अन्त भनेर अब खिचिदिनु पऱ्यो नि त गाइजहरू। फोटोसोटो दामी ध्वजाहरू टक्क घाम लागेको छ। झन् अब पछि टक्क गुराँसको फुलहरू यसरी फुल्न थालेपछि टक्क हुन्छ। अहिले त फुलेकै छैन गाइजहरू, खास एउटा दुइटा फुलेको छ सामान्य रूपमा। जय शम्भु। छ कि छैन त्यति चढाउनु पर्ने हो। पाँच सिका छ के लाग्छ। जय शम्भु रक्षा गरौँ, जय गुफा पोखरी माताले रक्षा गरौँ सबैजनालाई गाइज। त्यहाँ चाहिँ दाइहरू पर पुगिसक्नु भएको अवस्था। ल एउटा फोटो यहाँनिर खिच्नु देखिन्छ बनाइरहेको थियो एउटा आन्टी पुरा हाँसिरहनु भएको, this is Gufa Pokhari guys हान्दै थियो होइन। सो गुफा पोखरीमा आएछ भिलेन लुक्समा तरिकामा यो नि त पारा छिर्दैछौँ गाइज तरिकामा। फुल पुरा मम्मीले उयो धुपसुप हालिदिनु भएको थियो, अनि टक्कसँग लिएर आइयो चा ओ बाटी। अनि चाबी चाहिँ अनि तिमीले लिएर गएछौ, झ्याल खुल्ला रहेछ, झ्यालबाट छिरेर चोरी चोर तरिकामा उयो गरेर आएको या। अनि त्यहाँदेखि कस्तो अनुभव हुँदैछ त गुफा पोखरीको भनिदिनु त यसो हल्का।
चिसो छ, चिसोले।
चिसोले ल्याङ हान्थ्यो तपाईँलाई? ओ पार्टीहरू के गर्दै हो अनि?
दुईटा
त्यहाँ पूजा आर्जा
पूजाआजा हो? ए ल ल ल, अब हामी यहाँ पूजासुजा गर्छौँ गाइज होइन। अनि अब उयो लिएर आएको छु टिका सिका चाहिँ होइन। पैसा सैसा कहाँ टिप्छ हौ? के के हो यो मम्मीले हालिदिनु कि यति हालिदिनु हुन्छ, यति यति चढाइदिनु। अब guys, hello guys, this is Gufa Pokhari. We are in Gufa Pokhari guys, we are enjoying our trip man. अब यहाँ होटलबाट पुरा अब गुफा पोखरीको होटलबाट यहाँ मकाली होटलबाट निस्किसकेको छौँ गाइज। अब निस्किन आँट्दैछौँ।
कताबाट रहेछ बाटो? यतै हो। आएर टक्क पार्किङ गरेर बसिरहेको छौँ गाइज। हेर्नुहोस् टक्क माथि यहाँनिर गुड स्टे जस्तो देखिन्छ यहाँनिर हेर्नुहोस्, बोट स्टे जस्तो छ। टक्क लाली गुराँसहरू अलिअलि फुल्दैछ हेर्नु न गाइज, भर्खर भर्खर फुल्दै रहेछ। अहिले देख्दा कोपिलै छ रुखमा गाइजहरू। टक्क बसियो यहाँ हेर्नु न, कोपिलै छ गाइजहरू, अलिअलि भर्खर भर्खर फुल्दैछ हेर्नु न, कोपिलै छ रुखमा।
फलिरहेको छ क्या तपाईँ टुप्पामा, टुप्पै टुप्पा भएर फलिरहेको छ।
अनि लाली गुराँसको लाली गुराँसको यहाँबाट यहाँ नै देख्नु न, यहाँ रातो
उयो लाली गुराँस देख्नु भन अरे हौ राणा काकाले। कलर म्याच छ क्या राणा काकाको।
फलेको देख्नु
त्यो के हो? खोइ अब चाहिँ देखाउँ खोइ हौ।
ए ए उहाँ पनि छ नि, यहाँ पनि फलिरहेको छ है गाइजहरू।
ए लाग्यो होइन,
लाली गुराँस चाहिँ यही यही भए। अब आजको सिनहरू ल यही है, लाली गुराँसको रुखहरू छ, भर्खर भर्खर फुल कोपिलामै छ गाइजहरू। अब बिस्तारै फुल्छ, अब पछि फेरि आउनु पर्ला लट।
स्लोमा हिँड्छ नेपालीपट्टिमा। किन
गाइजहरू लाली गुराँसको रुखहरू पुरा लटरम्म छ पुरा, तर फुलेकै छैन गाइजहरू। रुखहरू त टन्नै देख्न सकिन्छ, तर अहिलेसम्म फुलेको अवस्था चाहिँ छैन।
वान्टेड गाडी धेरै पछि देखेको होला होइन?
110 गाडी है गाइज, यो चाहिँ हाम्रो पुरानो यो अफरोड किङ है गाइज। पोलतिर हामी यहाँ तरिकाले गइरहेको छ हेर्नुहोस् न, बब्बाल छ डिफेन्डर अरे।
भन्छ अब
भिडियो गरिरहेको छ गाइज। टक्क बाटो हेर्नुहोस् न, दामी छ,
सबै यो बाटो पुरै फुल भाइ, हेलमेट निकालेको
दामी छ गाइज, बवाल छ नि, हावा आइरहेको छ दामी, टक्क वरिपरि भिडहरू डेन्जर डेन्जर छ गाइज। पार्किङ गरेर अब माथि पाथिभरा मन्दिर चढ्न आँट्दैछौँ गाइजहरू।
अनि यो अनि
तिनवटा बाइक यहीँ पार्किङ गरिसक्यौँ। हेलमेट चाहिँ बोकेर हिँड्छ नि, उक्लिँदैछु अब कहानी छ यहाँ हिँड्दैछौँ गाइज।
के हुँदैन
यहाँ हामी यहाँ बेनेली लिएर आइरहेको छ गाइज। हामी चाहिँ यहाँ सानो पाथिभरा आइसकेको अवस्था छ गाइज।
तल काट्नु परेन।
गलेर सेल्याक्कै भइरहेको अवस्था।
यसो चढाउनु पर्छ भने होला नि त।
शिवजीको पुरा मूर्ति रहेछ यहाँ गाइज। यो अरूको भिडियोमा हेरेको थियो गाइज। के छ पार्टी अनि
आजै आएको?
पुरा आइयो अनि ल यता यसो डुल्दै आएर भ्लग गर्दै आएको।
अब फर्किन आँटेको। कता?
ठुलो पाथिभरा नजाने मान्छेहरू चाहिँ यहाँ आउने, किनकि अब माथिको पाथिभरामा माथि अलिक गाह्रो पनि हुन्छ।
मजा
तर सेम यो के अरे यहाँको त्यो रचना चाहिँ सेम ठुलो पाथिभरा जस्तै रहेछ है गाइस। यहाँ डाँडा पनि त्यस्तै। अब हामी चाहिँ जुत्ता सुत्ता खोलेर जान खोज्दैछौँ है। आउनु दाइ, नआउने दाइ चाहिँ अब बिरामी भएर अलिक नआउने अवस्था जस्तो छ। घन्टी बजाउने यहाँको अवस्था उल्टो घुम्छ नि भइहाल्छ, जे पनि मनबाट राम्रो सोच्यो भने भइहाल्यो क्या। मेन
जति जाने उल्टै गर्ने होइन।
जेसुकै जस्तो हो भने हामीले राम्रो सोच्ने हो, अब कर्म गर्ने हो, राम्रो फल पाइहालिन्छ। राम्रो कर्म गर्ने राम्रो फल पाइन्छ। पाथिभरा माताको चरणमा हिँड्दैछौँ है गाइसहरू। हामी यसो पूजा गर्दैछौँ, जय रक्षा
मजा लाग्छ
दाजुलाई नो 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 नो
गर्नु जय शम्भु जय जय शम्भु भन्नु आएको थियो। पाथिभरा रक्षा गर्ने भनेर दुईवटा डोरो लिएको छु गाइस।
यो त डोरो तल पो लाने होला त,
यहाँबाट त बाँध्ने हो,
दामी हावा आइरहेछ यहाँनिर।
चढाएर बाँध्ने हो खास चाहिँ।
यो बाँध्ने होइन, यहाँबाट
रक्षा गर्ने गाइस, रक्षा गर्नु, सबैको रक्षा गर्नु नै पाथिभरा माथि देवीले।
रोहित यहाँ बाँध त।
र हामी चाहिँ अब फोटोसोटो खिचेर टक्क अब जान्छौँ।
त्यसरी बाँध, त्यसरी
फर्किन्छ एकछिन यही तिनतिरबाट मन्दिरबाट बसहरू पनि लाग्दो रहेछन् गाइजहरू। धुलो खानुपर्छ हल्का। पुरा उयो छ देउरालीबाट लाग्यौँ है गाइज। यहाँ दुइटा देउरालीबाट क्या खानासाना खाएर यहाँनिर बसन्तपुरमा यहाँ खाना अन्नपूर्ण होटलमा एन्ड लजमा हामीले खानासाना खायोवरी, मिठो खाना खायोवरी निस्किन आँटेको छौँ गाइज।
यो चाहिँ अन्नपूर्ण होटलको उयो हो, यो लुक छ है गाइज। जाउँ होइन? ल ल हिँडौँ हिँडौँ, छोड न। ओ त केही त छोडिएन नि होइन? ल बुढो हामी लाग्यौँ है। ल ल यहाँ बस, काठमाडौँको बस आउँदैछ गाइज, यहाँबाट आएको। हामी चाहिँ अब हिलेबाट यतै खाँचबारीतिर लाग्यो है गाइज, यता बाटो उता गयो भने धरान हो, हामी त यता लाग्यौँ है। भएको रहेछ है गाइज।
खतम गर्नु है आज।
दाइको गाडी पो भएको एक्सिडेन्ट? ए अनि कहाँको मान्छेले हान्थ्यो त अनि?
कसरी हान्नु? कहाँ
त्यहाँ लेकुवापारीको भर्लाबटेको रहेछ भाइ, ज्याबाजिनी अस्ति भर्खर बिहे गरेर आज उता गएको अरे बुढी लिएर।
टर्न कहाँ थियो क्या?
पुगा पुगेको बाइक यहाँ ठोकेर बाइकमा मान्छे
कहाँ टर्नबाट यही टर्नबाट आएको?
यताबाट आएको, यहाँ इबीको पछि पछि
मार्दै गएछ नि त हौ।
इबीको पछि पछि ओभरटेक गरेर आएको।
मारी गएछ अरे। उहाँ हेर न, उ त्यो पत्तीहरू दोब्रेको उहाँ, यो डिस्क फुटेको यहाँ हेर न, ब्रेक डिसी यत्रो यत्रो भाँचिदिएको छ। अनि त्यो सानो तोडले हानेको
गाई चाहिँ एक्सिडेन्ट भएको रहेछ है गाइज आज।
अनि मान्छे के भयो?
बाँच्छ पो मान्छे त।
मान्छे के भयो?
म त मैले त मेरो गाडी गुड्किने त दुइटै मर्थ्यो नि बाइकले त।
बाइकले हानेको कि?
अनि लगो अघि टेम्पोमा यसो पारेर लग छैन नि
अँ लगो लगो।
मान्छे पनि त्यहीँ हालेर हो, मान्छे पनि त्यहीँ हालेर लगेको हो।
धडाम धुडुम त्यो बाइक त यो सकबाट त चट्टै।
अनि कतिको स्पिडमा थियो?
मान्छे मरेन?
इबी गाडी कति स्पिडमा कुद्छ, त्यसलाई ओभरटेक गरेको। ज्याम्मै देख्यो, ऊ त्यहाँबाट ब्रेक लाएँ मैले, ओ हेर न ब्रेक मेरो, यहाँबाट ब्रेक लाएँ, ड्याममै आएर गाडी यहाँ अड्क्यो नि।
मैले त देखेको कि यहाँको स्पिड सुद्धा निक्लिरहेको छ क्या।
अँ
पुरै एकै स्केलले त पिकअप पनि घटाएर ड्याममै हानो, बुढी चाहिँ यहाँ भर्लकै, उता पछाडि भएको मान्छे चाहिँ यति माथि आउँदो रहेछ हौ, त्यसको चाहिँ यहीँ परेर खुट्टा गयो हौ।
यहाँ
साँच्चै हो।
लन्द्राङ लन्द्राङ थियो त्यस्तो टक्क
एक्सिडेन्ट भएछ।
त्यो बाइकको सकअप जस्तो चुडिएको छ त्यसको।
अनि यो
चुडे खुट्टै चुडेको ल ल झन्न मान्छेलाई चाहिँ मान्छे चाहिँ मरेन है।
यही गएको नै।
ए लेगु आइसकेको छु है गाइजहरू। अरू कहाँ गयो? अगाडि गइसकेको अवस्था होला अरू पनि। हामी पनि अब हिँडिरहेको छौँ। हामी चाहिँ फाइनल्ली के अरे लेकुवा बजार के खोला आइसकेको अवस्था गाइज। फाइनली सभाको पुल आइसकेको छौँ गाइज। अरू दुईजना चाहिँ अगाडि गइसकेको छ हेर्नुहोस्। अब हामी खाँदबारी नगरपालिका छिरिसकेको छौँ गाइज। हामी चाहिँ खाँदबारी बजार आइसकेको छौँ। अब टक्क गएर स्वयं दाइलाई भेटिन्छ अनि टक्क छुट्टिन्छ। अनि आजको भ्लग यहीँमा इन्ड गरिदिन्छु गाइज म। अनि यसो प्रतिक्रिया दिनु होला हजुरहरूलाई कस्तो लाग्छ भ्लग। अब फर्स्ट ट्राई हो, अब गर्दै गएपछि बिस्तारै बिस्तारै खतरा हुँदै जान्छ। अब खासै अब यो नलेज नभएको कुरा हो, बिस्तारै बिस्तारै नलेज भइहाल्छ, यो कुरो ठुलो कुरै होइन गर्दै गएपछि गाइज। तिमी बाइक लिएर जाउ न त ल, भोलि ल्याइदेऊ न, अब हिँडेर जानु त होला नि कलेज अब।
लिएर जाउँ न म भोलि भरे काम पनि छ काम।
ल ल ल ल ल फाइनली हामी चाहिँ यहाँ घर आइसकेको अवस्था गाइज। अब मेरो भ्लग चाहिँ आज यहीँ हुन्छ है गाइज, डे टूवाला भ्लग। डे वानवाला अब त्यहाँनिर एडिट गरेर हाल्नुपर्छ, अनि डे टूवाला हाल्छु बिस्तारै। फाइनली अब घर आइसकेको छौँ। अब ऊ चाहिँ बाइक लिएर घर उसको घर जान्छ, मेरो बाइक लिएर। अब उसको मेरो चाहिँ अब भोलि अब एक्लै भएपछि जानु परिहाल्छ। ल अब मेरो भ्लगहरू अब एकैचोटि अर्को आउँछ है गाइजहरू। अब